गाइस के भयो? ए ल ल हान ले म गराउँछु त, भित्र गराउँछु त, तान के त
हान्ने। ल यो चाहिँ मेरो सेकेन्डचोटि हो, आज सक्सेस हुन्छ कि हुन्न होइन।
म देखाएर जा है, म देखाएर गएर हान्ने हालिदिएपछि। ठिक छ, ठिक ठिक, लौ न लौ न भाइ, लौ न गाइस गाइस लौ न जानु भन्छ काहीलाई थाहा, तिमीले थाहा त लौ त।
यहाँको समूह सो यति बेला चाहिँ जम्मा हुँदै हुनुहुन्छ। म चाहिँ आएर यसो हानेको ढलिसक्यो। हाँ फोटो होइन नि।
नगर्न खाइस अब खाइस मलाई।
Hello everyone, welcome back to my channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु र आज पनि म मेरो घरमा भएको कामकाजहरू अनि भिलेज लाइफ, हाम्रो गाउँमा चाहिँ कसरी जिराखेका छौँ अनि कस्तो तरिकाले चाहिँ हाम्रो जीवनहरू चाहिँ गइरहेको छ, त्यो कुराहरूलाई चाहिँ तपाईँहरूलाई म देखाउँदैछु। हामीले गर्ने कामहरू होइन, सबैले गर्नुभएको छ होला, गाउँमा बस्नुभएको छ होला, देख्नुभएको छ होला, र पनि म चाहिँ यो कुराहरूलाई भिडियोमा उतारेर तपाईँहरूको सामु देखाउन चाहन्छु। र आज चाहिँ विशेष गरी भोलि साउने सङ्क्रान्ति भएको कारण आज चाहिँ हाम्रो गाउँमा यस्तै मार काट्ने भन्छ है, तपाईँहरूकोतिर के भन्छ, भैँसीहरू चाहिँ गाउँले जम्मा भएर त्यसलाई काटेर त्यो कुराहरूलाई चाहिँ म आज भिडियोमा देखाउँदैछु। ल भिडियो हेर्दै गर्नु होला। अब मैले बिहानको कामहरू सकिसकेँ, अब चाहिँ हामी मासु काट्नको लागि रेडी भएर जान्छौँ अनि वहाँनिर चाहिँ कतिको रमाइलो हुन्छ, के के हुन्छ हेर्दै गर्नु होला है। ल म चाहिँ यति बेला भैँसी काट्नको लागि यो चक्कु लिएर हिँडिसकेको छु अनि सबै मान्छेहरू जम्मा भइसके। अब सायद ढाली पनि सकेछन् होला, मारी पनि सक्यो होला। अब गएर देखाउँछु तपाईँहरूलाई चाहिँ हामी चाहिँ कसरी मिलेर एउटा गाउँ समूह जम्मा भएर चाहिँ कसरी उ गरिरहेको हुन्छ, सो तपाईँहरूलाई देखाउनेवाला छु। बाजे चाहिँ यत्तिकै बसिराख्नु भएको रहेछ। बाजे ल ए ढाले खान नि रहेछ। सो आज चाहिँ सब देखाउँछु म तपाईँहरूलाई गाउँको रमाइलो मोमेन्टहरू। भैँसी चाहिँ लिएर पनि राखिसकेको छ,
ओहो गाइस के भयो? ए ल ल हान ले म गराउँछु त, भित्र गराउँछु त, तान के त।
हान्ने
ए ल ल
ढलाइदिने।
ढलाइदिनु। राई सङ्क्रान्तिको मार सन्तोष पटासङ्घले हान्दैछ, हेरौँ गाइस।
यो चाहिँ मेरो सेकेन्डचोटि हो, आज सक्सेस हुन्छ कि हुन्न होइन।
नदेखाएर जा है, नदेखाएर गएर हान्ने हाल्नुपर्छ। ठिक छ, ठिक ठिक छ, ल ल ल ल ल, माने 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 गाइस, यो त पाप, ठुलो पाप गरेको छ है। लौ न लौ न भाइ, लौ न गाइस गाइस, लौ न जानु भाग्छ काहीलाई थाहा, तिमीले थाहा त लौ त खान्न बाबु।
सो गाइज एक्सपिरियन्स चाहिँ खत्रै भयो है। अझै मान्छेहरू अझै जम्मा हुँदै हुनुहुन्छ। सो यति बेला चाहिँ जम्मा हुँदै हुनुहुन्छ। म चाहिँ आएर यसो हानेको ढलिसक्यो। हाँ फोटो होइन नि। सो म चाहिँ सेउला काट्न जाँदैछु यति बेला। अनि भर्खर भर्खर सबैजना जम्मा हुँदै हुनुहुन्छ कि। हामी चाहिँ आइसक्यो। यो चाहिँ आशिष हो। ल आशिषले चाहिँ अब समाउँछ, म चाहिँ माथि काट्छु है। ल के हो तिम्रो नाम?
सन्देश।
सन्देश। ल
यो कुन हो? ओइ अन्त त्यो अघिको हो? सौगात त्यहाँ उता गएर उता त बाबु त।
25
25 हो, एउटा थप्पा बस्छ।
मान्छेले को को छोरी छन् त लत्तै काटेको त। यो हो खास गरी मूलमा को गर्ने त?
दुईटा कल गरिदिनु छोरी नि गएको कल गरिदिन्छु भने कहाँ आयो नि सम्झियो।
ल आउनुहोस् बिहान।
त्यहाँदेखि
उहीँ निक्लसम्म त उहीँ गएर के गर्न आएको? खाइसकेको लाग्यो भनेर आएको बनाएकै छैन
के गर्ने? आउने नआउने।
हेर्नु त पर्यो।
आउने नआउने नि।
काम गर्नेको भयो मुख चल्दैन, हात चल्छ। अब काम गर्ने हात त थुङ्गिसकेको छ। काम गरेर चल्ने हात भए त्यो पहिले बाँकी भइसकेको छ त। ए आफ्नो ए त्यो यसो गर त, यसो गर त, अर्को अर्को दुइटै गर्ने भयो मान्छे। अर्को हो यी आफ्नो यो सही छ आफ्नो हात।
ओ त ठुङ्क्याएको जस्तो सँगै मिल्दैन के त।
अब यसो गऱ्यो भने त उहाँ देउराले टाक्छ त, गाँठो गर्ने हो गर्ने गरेन त अर्को हात त। यसो गऱ्यो भने त देउराले टाक्छ त है, गर त।
काम गरेर यहाँ।
ठिकलाई गर्ने हो के रे?
मामा अरसिनुहोस् है यता।
ल हुन्छ।
पाँचचोटि भइसक्यो मामा, मैले राखेको, मैले बोलेको कतिचोटि बोलेको सबै थाहा छ।
राखिदिने हो त। ल कान्छा लैजा त, राख्दे, म बनाइदिन्छु।
आफ्नो बिलोमा राखिदियो लोकतन्त्र त छाल्छन् त साँच्चै छाला त
खान्नन् होला मैले छिमेकीलाई बाँडेर खानु।
सबै एउटै हो नि।
टमाटर फेरि
मासु फालिदिउँ त।
लग न एउटाले।
ठ्याक्कैमा मासु धेरै हो भनेर मेरो बुढी खुसी हुने होला, हेर्दा छालै छाला।
यो थाप्छु है।
कुमार यहाँ जा बाबु, ए कुमार।
घर जाने बेला लाम्बाले ओरी जा।
मान्छेले पालेपछि मान्छेसँग नआएको कसको कहाँ छ?
छ।
अलि दिने पऱ्यो राख्नु।
आएर त म गएँ घर।
घर गएँ।
अब घरको
बाहिर पुरा डर पानी परिरहेको छ अनि भित्र चाहिँ जे होस् आनन्दले ओगादी यति धेरै च्याउ, यति धेरै च्याउ अनि यति धेरै मासु है। यो चाहिँ हाम्रो लोकल अर्ग्यानिक खानेकुराहरू हो। अनि यो च्याउको नाम चाहिँ तपाईँहरूलाई आउँछ भने कमेन्ट गरिदिनु होला, तपाईँहरूले खानु भएको छ भने कमेन्ट गरिदिनु होला है।